So hello and welcome to guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ ब्लगमा। आइ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। आज चाहिँ next day with next vlog भन्न चाहन्छु। बाहिर पानी परिरहेको छ, आज पनि बर्खाको टाइम हो, पानी परिरहन्छ। यस्तो छ मौसम चाहिँ, मौसम तेरी सुबान अल्लाह की लीला। तो पानी परिरहेको चाहिँ केही छैन। आज कहाँ गइन्छ के गइन्छ यस्तो म यता गीत सित बजाइरहेको थिएँ डेकमा। ले क्या भन्या भनबाज गीत चाहिँ धेरै बजाउनु हुन्न है, कपिराइट हान्नु सक्छ पछि, तर प्रयास नहान्नु आफ्नै गीत हो, त्यही पनि नो रिस्क लिनेका पनि रिस्क लिनुहुन्न त्यसमा। मलाई चाहिँ त्यस्तो बरु आफ्नै गीत बजाउनु, मलाई गिटार बजाउन आउन्न तर म प्रयास गरिरहन्छु, अवश्य एक दिन बजाउनेछु। एउटा गीत गाउँछु। स्वर हल्का मिल्यो। यो गीत त मैले पनि बुझिरहेको छैन, तर मैले गीत म हिन्दी गीतलाई नेपालीमा हे हातमा सुनको बालो कोचको चस्मा कालो लैजा बारो लैजा हे सरर चट। सो यति नै है। अब आज चाहिँ पानी परिरहेको छ, कहाँ जाने के गर्ने भन्ने मलाई पनि थाहा छैन। पानी नपरेको भए हल्का जानुहुन्थ्यो कहीँ यस्तो माथि माथि डाँडातिर, डाँडातिर भन्दा माथि डाँडा नै अब यस्तो यस्तो यता यतै घुमिन्थ्यो। पानी परिरह जान पनि मिल्दैन।
उही त नेटै त चल्न लागेको छैन उ अरे।
म जान त जान्थेँ होला, तर किन भने चाहिँ किन भने ए पानी परिरह, पानी मलाई चाहिँ असर गर्दैन किनकि भिजे पनि, तर यो क्यामेरा यस्तो गरेपछि यसमा पानी परिदिन्छ कि, त्यही भएर अनुहार पनि देखिन राम्रोसँग र साउन्ड पनि राम्रोसित आउन्न। खै के त्यो मोबाइल त म उतैमा हालिरहेको थिएँ भिडियो, तर भिडियो गएर होइन। चोटी त मायाले सम्झिन परेको, सम्झिन परेको।
आज रक्षाबन्धन, धेरै केही माग्दैन भगवान, बस जिन्दगीभर मेरा दिदीबहिनीको रक्षा गर्न सकु। ह्याप्पी रक्षाबन्धन।
म एउटा भिडियो देखाउन चाहन्छु, मैले अहिले भिडियो बनाएको थिएँ, एकछिन दिनु, एउटा भिडियो देखाउँछु म। सो सबैजनाले हेरिदिनु होला भिडियो। आज मेरो स्पाइडरम्यान, मेरो पहिला बडी हेरौँ न, यस्तो सक्छ त कसैले सक्दैन नि, फेरि सक्छ त फेरि कसैले सक्दैन नि।
आज पनि एउटा नराम्रो घटना घटेको छ है।
घटना सुनिदिउँ सबैजनाले है। यसरी
तर मैले सोचेको थिएन यस्तो हुन्छ भनेर। अब यत्रो वर्षसँगै खेलियो खाइयो साथीले।
यादहरूले सतारे सताछन्, उहाँलाई चिने जतिले हालेर। सो केही नै होइन है, त्यति हो। म अहिले भिडियो बनाउन जान लागेको थिएँ, तर पानीले हल्का असर गर्यो। फेरि यहीँ बोल्दा बोल्दै हजुरलाई पनि अब भिडियो एउटा कुरा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु, किनकि मेरो भिडियोहरू आउने हुनेछन्। हिजोको भ्लग चाहिँ पोस्ट भएको छैन, साँझ पछि पोस्ट हुन्छ। यो भ्लग चाहिँ भोलि पोस्ट हुन्छ, अर्को भ्लग भोलि भोलि भन्दा भन्दै भोलि भोलि हुँदै जान्छ पोस्ट भन्न चाहन्छु। अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, यही नै हो। बाँकी let's go. अहिले चाहिँ म चाहिँ यता बाख्रो, म चाहिँ यता अहिले बाख्रो चराउन आइरहेको छु है। अब चाहिँ अरू चाहिँ के भन्ने, अहिले भन्छु म बिस्तारै बाँकी कुरा। छिटो आइजा भनेको कै बाख्रो इता तो हमारा चेहरा काला काला आएर ये, क्योंकि आज घाम नहीं लगा। तो यस्तो छ पछाडिको भ्यू चाहिँ, मकैबारी छ, सब चिज छ। यो चाहिँ सहकारी भवन हो। एक दिन गाडीमा जानुहुन्थ्यो, गाडी खेल्न टाइम मिलाएर जानुपर्छ एक दुई दिनमा। बाबु बाख्री या ल बाख्री या चर त बाबै हो, ल चर। यहाँ यो मेरो बाख्रो, यो मेरो भात खाएर ना मुखै धुवा खाएन यसले, काहीँ नगएर चर है फटाफट। त्यसभन्दा पछि म आफ्नो काममा जान्छु। त्यो बादल लागेको चाहिँ तोली माथि पुरै बादलले ढेकिरहेको छैन बजार पनि। म चाहिँ अहिले त यो सहकारी हो, यो मेरो माथि चौकी हो, पुलिस स्टेसन कार्यालय असम विनायक। ओह मेरो बाख्रो यसरी खाइरह। ल पाती खाइरहेछ, पाती बाहेक अरू त्यो खाँदैन बाख्रा। अनि हिजोको भ्लग चाहिँ पछितिर पोस्ट गर्छु मैले 5-6 बजेतिर। यो भ्लग चाहिँ भोलि पोस्ट हुन्छ। म चाहिँ ऊ त्यहाँ घङ्गारू खान जान्छु है। अब घङ्गारू फलिरह के गर्ने त, अब बाख्रा चराउन आइसक्यो भन्दा पछि केही त केही खानु पऱ्यो अलिअलि। जाने जस्तो ठाउँ कहाँ छ भन्दा ल आइज इधर आ। ए मेले पातको मुनो आज हो। भिडियो बनाउँछु। ल आ यस्तो मिठो हुन्छ यो। पहिला पहिला धेरै खाइन्थ्यो, तर आजभोलि धेरै भएन खाएको, धेरै पछि खाइयो आज घङ्गारू भन्ने चिज मिठो रहेछ। यस्तरी खाइरहेको छु मैले। धेरै पनि खानुहुन्न, पेट दुख्छ। यसलाई खास घामसाम लागेको दिन यस्तो हल्का घाममा राखेर नुन खुर्सानी हालेर खाएपछि त मिठो हुन्छ, तर अहिले चाहिँ धेरै खाएपछि पेट दुख्छ यसले, त्यही भएर नखाम। मेरो बाख्री यता चल्न रहा, म यता घङ्गारू खाँदै अब के कस्तो हुन्छ आज देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला सबैजनाले। नवीन भण्डारी मात्र छ मेरो, अफिसियलवाला पनि छ। कालो देखिरह होला है म, कालो त होइन खासमा गोरै हुँ मान्छे, अब के गर्ने त। मेरो बाख्रो भुन्टुले कस्तो खाइरह। बाख्री यहाँ।
हाम्रो आन्टी पनि आइसक्नु भयो अहिले।
मलाई चिया खाउँ दुइटा।
दुईटा मात्रै किन, म छैन र?
ल तँ पनि खाऊ। भिडियो किन गरिरहेको छौ भने तपाईँले यो?
भलग भइरहेको कि आन्टी। सहकारी अहिले चाय चाहिने अरे, चाय गरम। म चाहिँ चिया ल्याउनु जान लाग्छु, ल्याउन भन्दा पनि भनिदिन्छु, पछि जसले ल्याउनु ल्याउनु। मेरो बाख्रो पनि आइसक्यो उता पछाडि। हम गए तो बाख्रा भी आ जाता है पछाडि पछि। आउँदैन केही छैन। को छन् घरमा भन्छु म चाय गरम 3टा कप। यहाँ त च्यो ट्याङ्गो च्यो, दुइटै ट्याङ्गो रहेछन् आज। मुनि मुनि ल जा चर, उतै जानु यता चर, जा जा जा, चर्नु सर्नु छैन यार। जा नहेर यता यता नहेर, अहिले फेरि खाप्चोमा जाला फेरि तेरो बाबु। चर्दै चढ्दैन लौडा लसुन जस्तो बाख्रा खाइरहेको छु। बाख्री बाबु राम्रो चर है तिमी। बाख्रो पनि चराउन आउँदाखेरि लास्टै झ्याउ भइरह मलाई। अब म चिया खान जान्छु। कस्तो लौडा लसुन जस्तो भइसक्यो चिया खान नपाएर। सिक मर्छु क्या हो, म पनि घाँस खाइदिनु पर्छ। अब पारामा चाहिँ कहाँ जाने होला त भन्दा आज कहीँ त कहीँ जानै पर्छ। एउटै भिडियो सधैँ हालिरहनु भएन, एउटै ठाउँको मात्र तपाईँहरूलाई मन नपर्न सक्छ। त्यही भएर चाहिँ कहाँ जाने त? ल भोलि कहाँ जाने ल भिडियोमा भन्नु होला है। अर्को दिन कहाँ जाने सबैले कमेन्ट गर्नु होला। त्यसपछि चाहिँ म त्यहीँ जान्छु। एक दिन कालापानी जानुपर्छ अब केटाहरूसँग। त्यस पछाडि कहाँ जाने, गाड जानुपर्छ पौडी खेल्न। त आउन्न मलाई, त्यही पनि हल्का हल्का मैले गरिहाल्छु खेल्ने काम। दामी छ तल आजभोलि पानी सानी बढिरह। अब कहिले जाने भन्दा एकचोटि अब केटाहरूसँग सल्लाह गरेर एक दुई दिनमा फेरि भयो भने जानुपर्छ। यस्तो मौसम छ पुरा पानी पर्दैछ, त्यही भएर चाहिँ पानी नपर्नु पर्यो। अगरमा मौसमले साथ दियो चाहिँ घाम। कालापानी कहिले पारी।
कहाँ जाने अरे त?
म चाहिँ एउटा मुस्ताङको प्लान गरिरहेको छु।
मुस्ताङ हनिमुन मनाउन कि अब यत्तिकै? हनिमुन मनाउन कि यत्तिकै जानु है?
नै, पैदल यात्रा।
पैदल यात्रा?
अँ।
कति दिन लागेर जाने सोच्छ तेरो?
पैदल यात्रा जति दिन लाग्यो लाग्यो, मेरो के चोरी।
के अरे के हुनु पर्यो त्यहाँ?
के हुन्न, के हुन्न।
खै जिब्रो चाटेर एउटा टक्क भन नि त खै बाबु, टक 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 पनि गरिहाल।
पब्लिक छन् अहिले, बन्द गरेर राख्नु।
कस्तो पब्लिक भने?
बन्द गरेर राख्नु, ऊ बेटी
भइहाल्यो। ए ल, thank you.
भण्डारी पनि छ कि यो पर भिडियो
छिटो पेट हान न, जे ऊ भयो।
गयो पनि जाला होइन?
गयो भने जाला एकछिन भिडियो त। हो ल टक्कै सिप हेर न यो।
आइफोन जस्तै हुन्छ।
अहिले चाहिँ हामी कहाँ जान लाग्यो अरे? डेक लिन, किनकि हाम्रो धनबहादुर दाईको बिहे छ।
डिजे,
अब त्यही भएर अहिले हामी डिजेको खोजीमा हिँडिरहेको छौँ। साँझ नाचिन्छ गाइन्छ मस्तसँगले, त्यही नै हो, अरू के भनिरहने त। अब भान्जाहरू कहाँ गए?
भान्जाहरू काममा।
हेमन्ते र भान्जा सेटिङमा गएछन्। त्यस्तो सेटिङ भन्दा पनि बाइक यसो बनाउनु हो।
बुझ न अब।
बुझ्नेलाई इसारा कफी,
कफी होइन काफी,
त्यही हो हाम्रो बुझ्नेलाई इसारा कफी है।
कफी।
अनि अरू चाहिँ के भनिरहने अब, तिनीहरूको पछि भिडियो बनाउँला।
ल बन्छ त यार, बन्छ त पसल।
डिजे पसल ऊ त खुल्ला त पसल।
अनि यो होइन खै सोध्नु भने।
सोधिकन के थाहा हुने, त्यसोमा नभनौँ। साल कटिङ गरेर जानु। अब अहिले चाहिँ म घर आइसकेँ है। घर आएर पनि लागिसकेको छु। बाहिर पानी परिरह, पानी चाहिँ नरोकिने भयो कहिले पनि। आज पानी परेर कहीँ जान पनि मिलेन। अब बाँकी भिडियो चाहिँ भोलि आउँछ भन्न चाहन्छु। अरू अब पानी परेको कारणले कहीँ जान सकेन। यति नै भन्दै आजको भ्लग अन्त्यमै गर्छु। ओके, सबैलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भोलि अर्को भ्लगको लागि वेटिङ गर्नु होला सबैजना।